रवि लामिछानेलाई रूपन्देहीको गर्मीमा पकाएर गलाउन चाहन्थ्यो राज्यले। अझ उस्तै भन्ने हो भने त्यहीँको त्यही सिचुएसनमा ऊ हावा पनि छिर्न नसक्ने खालको कोठामा राखियो भनेर मानव अधिकार आयोगले भन्यो। आज धनराज गुरुङलाई तपाईँको छानबिनै गर्न नपर्ने भनेर सिआइबीले छोड्यो होइन। धनराज गुरुङहरू जो प्रत्यक्ष रूपमा तपाईँको संलग्न भएर ऋण लिने प्रक्रियामा साँची बसेर ऋण लिइसकेपछि श्रीमतीसँग पारपाचुके गरेर तपाईँको चाहिँ ऋणबाट मुक्त भइन्छ। त्यही हो कानुन, त्यही हो नियम। कस्तो खालको कानुन बन्यो राज्यमा भन्नुहोस् त? यस्तै हो भने त अब सबैले त्यो गरे भइहाल्यो नि सर। आफ्ना मान्छेहरूलाई चाहिँ हर चिजमा चाहिँ चोख्याउँदै जाने, हाम्रा मान्छेहरूलाई भएका नभएका तपाईँको तलदेखि माथिसम्मका सबै चाहिँ कानुनका पन्ना पन्ना पल्टाएर चाहिँ लागू गर्ने कोसिस गर्यो भने अब सदन मात्रै होइन, सडक पनि हाम्रो चाहिँ गन्तव्य हुन सक्छ। याद राख, राज्यको रवैया यस्तै रह्यो भने, राज्यले सधैँ हामीमाथि चाहिँ हर हर हत्कण्डा अपनाउने काम गर्यो भने मानव तस्करको जालो तपाईँका उनकै रेकर्डहरूमा भेटिएका यत्र जालोहरू चाहिँ हेर्दैन राज्य। एउटा मान्छेले कोही मान्छेलाई सहज होस् भनेर एउटा चिठी काटेको र त्यो चिठी पनि कार्यान्वयनमा नआएको विषयलाई चाहिँ सबभन्दा ठुलो चाहिँ इस्यु बनाएर जान्छ। त्यो पनि फेरि आफ्नो इस्यु जब आयो त्यो इस्युलाई चाहिँ ढाकछोप गर्नका लागि यो इस्यु लिएर आउँछ। अनि तपाईँ हामी बहस गर्छौँ इन्दिरा राणा चाहिँ मानव तस्कर हो भनेर बहस गर्ने मिल्छ यस्तो कुरा?
जसरी हुन्छ उपसभामुख इन्दिरा राणा मगरलाई निकाल्नुपर्छ अथवा त्यहाँबाट हटाउनुपर्छ भनेर काङ्ग्रेस एमाले हात धोएर लागि परेको छ के।
अनि त्यही कारण चाहिँ तपाईँको 1-1.5 वर्ष अगाडि किन साम्य गरियो, अहिले फेरि ल्याएर किन त्यही कारणमा चाहिँ फसाउन खोजिँदैछ? सिधै तपाईँको चाहिँ अन्य कारण देखाएर त उनलाई हटाउन सकिएन, एउटा केही न केही कारण त देखाउनु पर्यो। रासोपाको कोही मान्छे भिजिट भिसा प्रकरणमा परेको छ भने ऊ चोखिनुपर्छ भनेको छैन, भन्नुभयो नि। जहाँसम्म तपाईँले उपसभापतिको कुरा गर्नुभयो, उहाँको त त्यहाँबाट टिकट काटेको कुरा हो। विशेष गरी एमालेका धेरै मान्छे र काङ्ग्रेसका केही मान्छेहरू परे भन्ने छ त्यस। अब पठाउने, च्यानल मिलाउने अनि उताको कार्यक्रमहरूको सेटिङ गर्ने ती कोही फसेनन्, टिकट काट्नेलाई चाहिँ फसाउन खोजिन्छ। तर एउटा मन्त्री जस्तो तहमा बसेको मान्छे जापान पुगेर, त्यो पनि तपाईँको तस्करीकै चङ्गुलमा पुगेर जापान पुगेर फर्किँदासम्म उसलाई चाहिँ तपाईँको कारबाहीसम्म नगर्ने खालको तपाईँको राज्य संयन्त्र के भएको यो? आफ्नो मान्छे छ भने तपाईँको तस्करीको चङ्गुलमा जापान पुगेर तस्करी गर्नलाई पुगेको मान्छे उहाँ चाहिँ गएर चाहिँ ए मलाई झुक्याएर ल्याएछन् भनेर एउटा मेसेज पठाएको भनेर उन्मुक्ति पाउँछ उनीहरूको मान्छे। एउटा चिठी लेखेको, त्यो पनि कार्यान्वयनमा नआएको चिठीको हकमा चाहिँ तपाईँ महाभियोगको प्रस्ताव गर्दै हुनुहुन्छ। तपाईँको उपसभामुख जस्तो ओहदामा बसेको मान्छे, त्यो पनि यहाँ नभएको बेलामा अमेरिकामा उहाँ भइराखेको बेलामा यो के त भन्नु, तपाईँ जवाफ दिनुहोस् त, यो के हो?
भनेको रवि पछि
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
दर्शक पनि यति बेला हामीसँग कुराकानीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता सन्तोष काफ्लेजी हुनुहुन्छ। उहाँसँग पछिल्लो राजनीतिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते मिलनजी। ठिक छु मिलनजी।
यो पछिल्लो समय रास्वपाको विषयवस्तु झन् बढी चर्चा हुँदै पनि गयो होइन। राजनीतिक वृत्तमा रास्वपाको जहिले पनि चर्चा रहिरह्यो के, चाहे सकारात्मक होस् या नकारात्मक विषयबाट हो। खास यो किन यसरी रास्वपाको दिनानुदिन चर्चा हुँदैछ, यहाँले कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ न।
यस्तो छ मिलनजी, अब यो के छ भने हामीले नेपालको अहिलेको राजनीतिलाई हेऱ्यौँ भने रास्वपा जस्ता शक्ति उदाउने कुरा यो कालखण्डमा समय समयमा आउने जाने क्रम त चलि नै राखेको छ होइन। तर के हुन्छ भने यो पुरानो तपाईँको जुन एक किसिमको लिगेसी बोकेर पहिल्यैदेखि यो राजनीतिलाई आफ्नो कमाइ खाने भाँडो बनाएर बसेका जुन राजनीतिक शक्तिहरू छन्, ती शक्तिहरूलाई चाहिँ यो खालका शक्ति आउने र टिकिराख्ने कुरा चाहिँ तपाईँको निकै गाह्रो विषय छ क्या उनीहरूको लागि, बुझ्नुभयो नि। त्यही भएर के हुन्छ भने ती शक्तिहरूले, ती पुराना शक्तिहरूले नयाँ आउने र यिनले चाहिँ आफ्नो प्रभाव जमाउन थाले भन्ने खालको एउटा अनुभूति गरे भने कसरी हुन्छ सक्नुपर्छ भन्ने हिसाबले लाग्छन्। त्यही भएर उनीहरूको प्रयास त सधैँ नेगेटिभ नै फैलाउने हुन्छ। हेर्नुहोस् है, उनीहरूको योजनामा नेगेटिभ हुन्छ, तर के हुन्छ कालचक्रले समयले चाहिँ उसलाई चाहिँ उनीहरूको योजनाभन्दा फरक अर्कै बाटो समाइदिन्छ। जस्तो अहिले रवि लामिछाने र विशेष गरी रास्वपाको हकमा पनि उनीहरूले सोचेको भन्दा तपाईँको उनीहरूले जे गर्न खोजेका थिए, जुन उद्देश्यले गर्न खोजेका थिए, त्योभन्दा फरक परिणाम आएको स्थिति चाहिँ हो। त्यही भएर उनीहरूले हर पल प्रयास गरिरहन्छन्, कसरी सक्ने, एउटा पछि अर्को फन्डा, अर्को पछि अर्को फन्डा निकालिराख्छन् र सक्न कोसिस गर्छन्। तर अहिले गाह्रो भएको छ उनीहरूलाई।
फाइदा चाहिँ रास्वपालाई हुन्छ।
यसले प्रभाव हेर्दाखेरि त्यस्तो देखिएको छ।
भनेको जति चर्चा भयो रास्वपालाई उति फाइदा हो अहिलेको अवस्थामा।
होइन, चर्चाको त्यही अघि तपाईँले भन्दै हुन्थ्यो नकारात्मक र सकारात्मक भन्नुभयो, त त्यो नकारात्मक चर्चाले फाइदा चाहिँ गर्दैन, तर यिनीहरूले गर्न खोजेको नकारात्मक हो, तर भइदिइराखेको छ के भने उनीहरूको परिणाम उल्टो आइराखेको छ कि उनीहरूले सोचे भन्दा उल्टो आइराखेको छ। त्यही भएर यसले रास्वपालाई बेफाइदा भन्दा फाइदा गरेको देखिएको हो। तर सारमा मैले भन्नुपर्दा यो खालको जुन रवैया देखाइरहेका छन् यी पुराना शक्तिहरूले, यसो गर्नु हुँदैन। राजनीतिमा नयाँ आउनेलाई पनि स्थान दिनुपर्छ। आफूले राम्रो काम गरेर चाहिँ आफ्नो स्थायित्व राखिराख्ने हो कि अर्कालाई सकेर केही गर्छु भन्नेलाई सकेर स्थायित्व त कायम हुँदैन। यदि यी खालका शक्तिहरूले, यी पुराना शक्तिहरूले राम्रो काम गरेको भए त हामी अझै पनि भन्छौँ रास्वपा जस्तो शक्तिको आवश्यकतै छैन। यहाँ एउटा दल थपिएर त केही हुनेवाला छैन नि। राष्ट्रको समृद्धि विकासको लागि हामीले हेऱ्यौँ भने तपाईँको अर्को एउटा दल थपिने कुरा चाहिँ ठुलो कुरो होइन क्या, एउटा रास्वपा थपिने कुरा ठुलो कुरो होइन। तर यी दलहरूले केही गरेनन् भनेर न रास्वपा आयो। रास्वपा आउनु मात्रै पनि ठुलो कुरो थिएन। रास्वपालाई आम जनसमुदायले यसरी विश्वास गर्नुको पछाडिको कारण के भने यिनीप्रतिको चाहिँ तपाईँको वितृष्णा, यिनले देशलाई गराएको जुन किसिमले देशको विकास प्रगति गराउनु पर्ने थियो त्यो गर्न नसकेका कारण, जुन किसिमले आम सर्वसाधारणले एक किसिमले होइन आफ्नो काम गरेर गरी खाने वातावरण बन्नुपर्ने थियो, ऐन नियम कानुनहरू त्यही किसिमका बन्नुपर्ने थियो, सहज वातावरण हुनुपर्ने थियो, त्यो नगराएर आफ्नो स्वार्थमा लाएर र सदा सर्वदा आफ्नो एक किसिमको जुन एउटा राजनैतिक पहुँच र राजनैतिक तपाईँको स्थायित्व छ त्यसलाई कायम गर्ने मात्रै कोसिस यिनले गरेको भएर न अहिले यो खालको शक्तिहरू आउनु परेको हो। त्यही भएर यो उनीहरूले गर्ने कोसिसहरू सधैँ तपाईँको सकारात्मक भइदिँदैनन्, उनका लागि उल्टो पनि भइदिइराखेको स्थिति चाहिँ हो।
अनि केही समयदेखिको एउटा विषयवस्तु होइन, अलि पुरानै विषय हो, तर एक वर्ष अगाडिकै विषय भए पनि हिजोदेखि फेरि अर्को चर्चामा आयो। रास्वपाबाट उपसभामुख बन्नुभएको इन्दिरा राणा मगरको विषय यतिखेर निकै जोडतोडले तात्यो। अहिलेका गठबन्धन दलहरू इन्दिरा राणा मगर अथवा उपसभामुखलाई हटाउनलाई हस्ताक्षर अभियान पनि चालु गरिरहेका छन् अथवा हिजोदेखि हस्ताक्षर अभियान पनि सुरु गरे भन्ने कुरा पनि छ। यसलाई कसरी हेर्नु भएको छ? प्रधानमन्त्रीले त सिधै भनिदिनु भयो हिजो बालुवाटारबाट, रास्वपाले लामो समयदेखि भिजिट भिजा भिजिट भिजा मानव तस्कर मानव तस्कर भनेर संसदमा कुर्लियो। अब त्यो कुर्लिएको जुन माग राख्यो त्यही माग सम्बोधन गर्नको लागि चाहिँ उपसभामुख इन्दिरा राणा मगरलाई हटाउनु पर्ने परिस्थिति आयो, त्यो माग सम्बोधन गरेका हौँ भनेर स्पष्ट रूपमा बताइदिनु भयो।
होइन, त्यो उहाँको त्यो जवाफलाई तपाईँले कसरी हेर्नुभयो भन्ने हो क्या। हामीले जे सदा सर्वदा बुझ्दै आएका थियौँ ठ्याक्कै त्यही नै उहाँको मुखबाट पनि आयो। त्यो के हो भने जस्तो इन्दिरा राणा मगर त एउटा तपाईँको उदाहरण मात्रै हो, यो लगभग 1-1.5 वर्ष अगाडि पनि आइसकेको केस थियो होइन। तर राज्य सधैँ के गर्छ भने उनीहरू विरुद्धको कुनै न कुनै एउटा फन्डा निस्किएको हुन्छ र त्यसको विरुद्धमा एउटा चिज अस्त्र फाल्छ क्या यसले होइन। उनीहरूको केस केही आयो भने, जस्तो तपाईँको गिरुबिन्दुको आयो भने एउटा फन्डा फाल्छ, तपाईँको एकचोटि किर्तिपुर काण्ड आयो अर्को एउटा फन्डा फाल्यो। विपक्षीहरूलाई तर्साउने र आफूले गरेका गलत कामलाई दबाउने कोसिस यसले गर्छ।
भनेको यो तर्साउने प्रयास हो
अब 1-1.5 वर्ष अगाडि फालेको एउटा अस्त्र फेरि यो मौकामा आएर फाल्नु र आफैले उसले के स्वीकार गर्यो भने उसले चाहिँ जुन मुद्दा उठान गरेको छ त्यसको चाहिँ हामी सल्युसन दिन्छौँ, त्यसको लागि चाहिँ हामी चाहिँ उनीहरूको चाहिँ माग पुरा गरिदिन्छौँ भनेर इन्दिरा राणाको चाहिँ केस समाउनुको पछाडिको अर्थ के?
अनि मानव तस्करसँग जोडिएको विषय हो भन्छन्।
सुन्नुहोस् न, मैले तपाईँलाई त्यही जोड्न खोजेको।
के हो यो? कतिको सत्यता सान्दर्भिक कुरा हो यो?
मानव त सुन्नु न, सान्दर्भिकताको कुरा त यो एउटा प्रसङ्गमा उनले चिठी काटेको त्यो पनि यतापट्टि भएको र त्यो प्रक्रिया अगाडि नबढेर रोकिएको भन्ने नै हो होइन। त्यो प्रक्रियाबाट मान्छेहरू चाहिँ गएको भन्ने नै छैन हो। केही प्रसङ्गमा त्यो पदमा बसेको मान्छेले त्यो नगरेको भए हुन्थ्यो भन्ने कुरामा कहीँ कतै त्यसलाई होइन गर्नुहुन्थ्यो, गर्न ठिक थियो भन्ने कुरा चाहिँ होइन फेरि होइन। तर त्यो विषय अहिलेको विषयसँग जोडेर ल तिमीहरूले उठाएको मुद्दा यो होइन भनेर यो मुद्दालाई चाहिँ छानबिनै गर्न नपर्ने।
भनेको मानव तस्करको विषय चाहिँ
अनि 1-1.5 वर्ष अगाडि सुन्नु न, 1-1.5 वर्ष अगाडि थाती राखेको विषयलाई चाहिँ त्यो मुद्दालाई चाहिँ निष्क्रिय पार्नका लागि लिएर आउनुपर्ने।
किन बल्झियो भन्नुहोस् त? के स्वार्थ हो यसमा पनि?
मैले भनिसकेँ त,
स्वार्थै हो
आफै भनेका छन् त, मैले भन्न परेको छ र तपाईँले र मैले बोल्न परेको छैन।
कि गिभ एन्ड टेक हो?
उनीहरूले बकाइदा के भनेको छन् भने मानव तस्कर मानव तस्कर भनेर यिनीहरूले धेरै बोले, त्यही भएर चाहिँ हामी यो इस्यु ल्याइदिउँ न, उनका माग पुरा गरिदिउँ न भने होइनन् उनीहरूले।
भने आफै बुझ्नुहोस् न तपाईँ यो कुरा के भने त्यो भनेको ऊ त
भनेको रासोपाले आफ्नै खुट्टामा बन्चरो हान्यो भन्ने अवस्था हो कि होइन? त्यसो भए त्यसरी जान सकिँदैन कि के हो?
रासोपाले त सुन्नुहोस् न, यस्तो कुरा होइन,
मानव तस्करको कुरा गरिरहँदा आफ्नै उपसभामुखलाई चाहिँ बचाउनलाई चाहिँ केही समय अगाडि चाहिँ चुप लागेको छ, अहिले चाहिँ यसरी चाहिँ बोल्यो भन्ने कुरा पनि आइरहेछ, के हो?
हामी हिजो चुप लागेको हो र हामीले जतिखेर मानव तस्करको केस आयो, जतिखेर तत्त केसहरू आए, ती केसहरूका बारेमा कहिले चुप लागेको छ र? 2 महिनादेखि चाहिँ सदन तपाईँको अप्ठ्यारो पारिराखेको छ भनेर यिनीहरूले चाहिँ यो केस लिएर आएको होइन। अनि तपाईँ भन्दै हुनुहुन्छ हामी चाहिँ के सम्झौता गर्ने भएको भए यो स्थितिमा आउँथ्यो? सम्झौता गरेर लड्यो भए त यहाँ यत्र नयाँ शक्तिहरू आएका छन् त, कसैले केही गरेका छैनन् त यिनीहरूले। रासोपालाई किन यति खेदिरहेका छन्? बुझ्नुहोस् न तपाईँ आफै, यो त हामीले धेरै भनिराख्नु पर्दैन, आम सर्वसाधारणले बुझिसकेका छन् होइन।
होइन, कमजोरी रह्यो छ भन्ने पनि त होला नि, कमजोरी रासोपामा पनि देखियो भन्ने कुरा होला नि त।
सुन्नु न, कमजोरी त मैले तपाईँलाई कमजोरी सुन्नु न,
भिजिट भिजाकै प्रकरणमा तपाईँका चाहिँ उपसभापति, कार्यवाहक उपसभा, अहिलेको कार्यवाहक सभापतिको नाम पनि मुसियो। हेर्नुहोस् त, ट्राभल एजेन्सीबाट टिकट काटेर गएका अथवा त्यहाँबाट पठाएका व्यक्तिहरू फर्किएका रहेनछन् भन्ने पनि आयो।
तपाईँ फेरि
कमजोर त बनायो नि तपाईँहरूको मुद्दालाई।
पनि तपाईँलाई म के भन्छु भने रासोपाको कोही मान्छे होइन भिजिट भिसा प्रकरणमा परेको छ भने ऊ चोखिनुपर्छ भनेको छैन, भन्नुभयो नि। जहाँसम्म तपाईँले उपसभापतिको केस गर्नुभयो, कुरा गर्नुभयो, उहाँको त त्यहाँबाट टिकट काटेको कुरा हो। लगभग त्यसैको अनुसन्धानले पनि के देखायो भने एमालेका, विशेष गरी एमालेका धेरै मान्छे र काङ्ग्रेसका केही मान्छेहरू परे भन्ने छ त्यसमा। भने अब पठाउने, च्यानल मिलाउने अनि उताको कार्यक्रमहरूको सेटिङ गर्ने ती कोही फसेनन्, टिकट काट्नेलाई चाहिँ फसाउन खोजिन्छ। हामीले भनेकै यही हो कि।
होइन, यो टिकट काट्ने ट्राभल एजेन्सीको मिलोमत्तो बिना त भिजिट भिजा सम्भव छैन भन्छन् क्या।
सुन्नु न,
फेरि यसलाई कसरी लिने? तपाईँहरूले आफूलाई छुट्याएर नहेरिदिनु पर्यो, विगतमा भयो होला नि, गरे होला नि भन्नु पर्यो।
अब सुन्नु न, ठिक छ त, होइन सुन्नु न, ठिक छ ल, प्रक्रियाले कहाँको कसको संलग्नता छ त्यही संलग्नता अनुसार कारबाही अगाडि बढाउने हो नि त। तर आफ्ना मान्छे चाहिँ कहीँ कतै इन्भल्भ नहुने, उनका मान्छेलाई कहीँ कतै छानबिन नहुने, अर्का मान्छेको चाहिँ कहीँ कतै जोडिएको छ भनेर परको साइनो पनि जोडेर लिएर आएर चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउने, यो के हो त? त्यही भएर
भनेको अहिले आफ्नोलाई बचाउने अर्कालाई चाहिँ फसाउने कार्य भयो।
आफ्नालाई बचाउनलाई अहिलेको यो उसको काण्डलाई 1-1.5 वर्ष अगाडिको काण्डलाई फेरि लिएर आएको होइन त यो, अरू के हो भन्नुहोस् त।
अहिले फेरि यही एमाले काङ्ग्रेसले गरे भए तपाईँहरूले बाँकी छोड्दैन थिए भन्छन् है सामाजिक सञ्जालमा, त्यो पनि टिका टिप्पणी हुन थालेको छ। रासोपाले अहिले जसरी भने पनि हिजो ल त्यही चाहिँ घटना एमालेका सांसद, एमालेका उपसभामुख हुँदा अथवा काङ्ग्रेसका हुँदाखेरि गरेको भए देखियो नि नियत त रहेछ नि भन्ने प्रश्न उठाउँथे नि, आज नियतमा प्रश्न त देखियो नि भन्छन् क्या।
अब होइन, अहिले तपाईँले कुन एङ्गलले कुरा गर्नुभयो, तर एउटा कुरा तपाईँले के बिर्सिराख्नु भएको छ भने हामीले त सहकारीकै केसमा पनि उठाइरहेछौँ नि त। धनराजहरूको केस हेर्नुहोस् त, आज धनराज गुरुङलाई तपाईँको छानबिनै गर्न नपर्ने भनेर सिआइबीले छोड्यो होइन। धनराज गुरुङहरू जो प्रत्यक्ष रूपमा तपाईँको संलग्न भएर ऋण लिने प्रक्रियामा साँची बसेर ऋण लिइसकेपछि श्रीमतीसँग पारपाचुके गरेर तपाईँको चाहिँ ऋणबाट मुक्त भइन्छ। त्यही हो कानुन, त्यही हो नियम। यो राज्यको संयन्त्रले तपाईँको महाधिवक्ताको कार्यालयदेखि सिआइबीका कार्यालयहरूले उनलाई छोड्यो, बाँकी सबैलाई चाहिँ तपाईँको कारबाही अगाडि बढाउनु भनेर सिफारिस गर्यो, अदालती प्रक्रियामा लिएर गयो। के कानुन बन्यो यो? कस्तो खालको कानुन बन्यो राज्यमा भन्नुहोस् त? जो प्रत्यक्ष संलग्न यस्तै हो भने त अब सबैले त्यो गरे भइहाल्यो नि सर। ऋण लियो, पारपाचुके गर्यो, म त श्रीमतीसँग पारपाचुके गरिसकेँ भनेर आफू उम्किन पाइन्छ भने सबैले त्यही गरिहाल्छ, नजिर बनाएको होइन यो भने। त्यही भएर हामीले भन्यौँ नि त, आफ्ना मान्छेलाई जे जसरी उन्मुक्ति दिए पनि हुन्छ। भिजिट भिसा भन्नुभयो, मान्छे सहित पुगेर तपाईँको जापान पुगेर फर्केका मान्छेलाई चाहिँ यहाँ उन्मुक्ति दिएन। तपाईँले एउटा चिठी लेखेको तर त्यो पनि कार्यान्वयनमा नगएको चिठीको लागि चाहिँ तपाईँले कारबाही महाभियोग लाउने सोच्नुभयो, बुझ्नुभयो नि?
हस्ताक्षर सङ्कलन भइरहेछ यहाँ
हो, सुन्नु न, मैले भन्दैछु एउटा लेखिएको चिठी लेखिएको तर कार्यान्वयनमा नआएको चिठीको लागि चाहिँ तपाईँहरूले महाभियोगको लागि हस्ताक्षरै सङ्कलन गरिसक्नुभयो। तर एउटा मन्त्री जस्तो तहमा बसेको मान्छे जापान पुगेर, त्यो पनि तपाईँको तस्करीकै चङ्गुलमा पुगेर जापान पुगेर फर्किँदासम्म उसलाई चाहिँ तपाईँको कारबाहीसम्म नगर्ने खालको तपाईँको राज्य संयन्त्र के भएको यो?
भनेको यो पनि प्रतिशोध हो त्यसो भए।
मेरो प्रश्नको जवाफ दिनुहोस् न, हो कि होइन भनेर तपाईँ भन्नुहोस् न।
होइन, एउटा मान्छे आफ्नो मान्छे छ भने तपाईँको तस्करीको जङ्गलमा जापान पुगेर तस्करी गर्नलाई पुगेको मान्छे उहाँ चाहिँ गएर चाहिँ ए मलाई झुक्क्याएर ल्याएछन् भनेर एउटा मेसेज पठाएको भनेर उन्मुक्ति पाउँछ उनीहरूको मान्छे हो। तर यहाँ एउटा उपसभामुख, मैले फेरि त्यसलाई ठिक भनिरहेको छैन है, यसरी नभन्नुहोस्, त्यो गर्नुहुन्थ्यो भनेको होइन, तर एउटा चिठी लेखेको त्यो पनि कार्यान्वयनमा नआएको चिठीको हकमा चाहिँ तपाईँ महाभियोगको प्रस्ताव गर्दै हुनुहुन्छ। तपाईँको उपसभामुख जस्तो ओहदामा बसेको मान्छे त्यो पनि यहाँ नभएको बेलामा अमेरिकामा उहाँ भइराखेको बेलामा यो के त भन्नु, तपाईँ जवाफ दिनुहोस् त, यो के हो?
भनेको रवि पक्षीको प्रतिशोधको शिकार, सुन्नु न, त्यो जवाब जनताले बुझ्नेछन्, त्यो लागि त्यसरी जाउँ।
मेरो पहिला मेरो प्रश्नको जवाफ दिनु न, त्यो के हो? अनि
तर रवि पक्षीको प्रतिशोधको शिकार चाहिँ उपसभामुख इन्दिरा राणा मगर हुनुभएको हो, त्यसो भए त्यसरी बुझ्न मिल्छ?
यो यसरी बुझ्नुहोस् कि यसलाई रवि पक्षको प्रतिशोधको शिकार मात्रै नभन्नुहोस्, समग्र रास्वपा र यसको जुन क्रेज अहिले भएको छ र विशेष गरी तपाईँको यो हस्ताक्षर अभियान चल्यो नि, हस्ताक्षर अभियान चलिसकेपछि जुन आम क्रेज यता बढेको छ र आम जनजनले चाहिँ यी पुराना शक्तिबाट भएन, अब रास्वपालाई जसरी पनि ल्याउनुपर्छ भन्ने अभिमत दिए, त्यहाँबाट त्यो अभिमतपछि त्रसित भएर अनेक खाले फन्डा गरिरहेका छन्। हामी त त्यो लगभग यो केस आउने बित्तिकैबाट हामीले गरे होइन, यो विरोध गरे होइन,
भनेको यो हस्ताक्षरको प्रभाव हो त्यसो भए,
यो त जोडिँदै आएको छ कि पहिला 5 महिनामै तपाईँको चौथो ठुलो दल हुने कुरा भयो होइन, 20-21 सिट लिएर आएर तपाईँको यो तहमा त्यो दल आउने कुरा भयो, यिनीहरूको 11-12 लाख भोट काटिएका कुराहरू भए र हस्ताक्षर अभियानसम्म आइपुग्दा पहिलो चरणमा त यिनीहरूले अलिअलि सफलता पनि प्राप्त गरेका हुन् नि त होइन। जुन रवि लामिछाने विरुद्ध सहकारीको काण्ड लिएर आए, सहकारीको काण्ड लिएर आउने कुरामा पहिलो क्रममा त यिनीहरूले अलिअलि सफलता पनि प्राप्त गरेका हुन्, पब्लिक सेन्टिमेन्ट पनि अलिकति विरोधी बन्दै गएको। तर जब जब तपाईँ यिनीहरूको चाहिँ अत्याचार बढ्दै गयो, रवि लामिछानेप्रतिको यिनीहरूको अत्याचार अझ अहिले पछिल्लो चरणमा आउँदाखेरि त हेर्नु त तपाईँको रूपन्देही कारागारमा त्यो स्थितिमा राखे, अहिले तपाईँको भिटामिन डीको कमी भयो भनेर अस्पताल लिएर जानु परेको छ। तर त्यति हुँदाखेरि पनि रवि लामिछानेले अस्पतालको बाटो रोजेन, यहाँ आइसकेपछि त्यो खालको असरहरू देखिन थालिसकेपछि बल्ल उसले चाहिँ उपचारका लागि भनेर त्यही पनि ऊ जान मन गरिरहेको छैन भने यो के त?
प्रतिशोधै भयो त्यसो भए।
अनि मैले तपाईँलाई भनिरहेको छु कि यो के हो, यसको जवाफ दिनु न, यो प्रतिशोध हो कि होइन भनेर भन्नुहोस् न।
सुन्नु
हामीले त बारम्बार प्रतिशोध भनिरहेका छौँ, तर हामीले प्रतिशोध भनेर भएन। यो मैले भनेका कुराहरू दुईटा पक्षलाई दुई तरिकाले हेर्ने जुन राज्यको नजरिया छ, यो चाहिँ के हो त भनेर भन्नुहोस् न मलाई, त्यो जवाफ तपाईँ दिनुहोस् न।
न, इन्दिरा राणा मगरको हकमा कुराकानी गरिरहँदा जसरी उनले सामाजिक कामहरूमा योगदान दिएका कुरा देशले मात्रै होइन विश्वले पनि चिनेको छ अथवा चिनेको थियो होइन।
त्यो यिनीहरूका लागि फगत कुरा हो सर।
तर आजको दिनमा आएर उनलाई देशले अथवा राजनीतिक दलहरूले एउटा मानव तस्करको ट्याग लगाउने एउटा जुन प्रयत्न गरिरहेका छन्, त्यसको विरुद्धमा विपक्षी दलका नेताहरू त उत्रिएका छन् नै होइन। तर आज इन्दिरा राणा मगर जो उपसभामुख हुनुहुन्छ, उहाँले यो खालको एउटा अभियोग सहनुपर्ने, आरोप लाग्नु, सुन्नुपर्ने अथवा त्यो खेप्नुपर्ने परिस्थिति त सिर्जना भयो नि।
यस्तो छ कि मैले भने नि, मान्छे हो कहिलेकाहीँ राम्रो सोच्दा सोच्दै पनि होइन राम्रो उद्देश्य लिएर, किनभने त्यो तहको मान्छेसित धेरैजना मान्छेहरू टचमा हुन्छन्, उद्देश्यहरू राम्रा राम्रा लिएर आउँछन् होइन, तर उनीहरूको अन्तर्निहित योजना के हो भनेर सबै बुझ्न सक्ने कुरा हुँदैन। हेर्नुहोस् है, त्यो हुँदा कहीँ कतै प्रक्रियागत रूपमा जाने क्रममा मिस्टेक भयो कि भन्ने सन्दर्भमा त्यसो नगरे भए हुन्थ्यो होइन, लेटर हेडै युज नगरे भए हुन्थ्यो भन्ने सन्दर्भमा कहीँ कतै तपाईँको दुविधा छैन, तर त्यो कार्यान्वयनमा गएको रहन्छ, त्यो त्यहीँ स्टप भएको रहेछ होइन। उहाँले गरेका कदमहरू त्यो जुन अहिलेको तपाईँको भिजिट भिसा प्रकरणमा उनले त पैसा लिएर विदेश गएर मान्छेले दुःख पाएकादेखि लिएर यति पैसा मेरो खाइदिए भन्ने सम्मका कुराहरू आइराखेका छन् त, त्यस्तो केही पनि भएको रहन्छ। उहाँ चाहिँ तपाईँको एउटा सामाजिक मान्छे, सामाजिक क्रियाकलाप गरिरहने बेलामा अनेक मान्छेहरूसँग जोडिन्छ। सामाजिक क्रियाकलापका लागि कहीँ कतै कोही कुनै कार्यक्रममा जान्छु भनिरहँदाखेरि मैले दुईवटा कुरा बोलिदिएर चाहिँ उहाँलाई अलिक छिटो हुन्छ भने बोलिदिन्छु भनेर गरेका कुराहरू हुन्, त्यो उहाँले त्यही भनिराख्नु भएको छ। त्यो कुराको थप पुष्टि केले पनि गर्छ भने ती मान्छेहरू गएर त्यो लेटरको एक्सनमै आएको स्थिति रहेनछ भने एउटा मान्छेलाई कतिसम्म खेद्ने भनेको के मैले होइन। उहाँले ल यो प्रक्रियामा जाने बेलामा यो भएको त्रुटिलाई त स्वीकार भइसकेको छ त।
अनि यो त व्यापक ठुलो मानव तस्करको विषय हो भनेर हेरेको छ नि त, त्यो हो कि होइन?
मानव तस्करको जालो तपाईँका उनकै रेकर्डहरूमा भेटिएका यत्र जालोहरू चाहिँ हेर्दैन राज्य।
एउटा मान्छेले कोही मान्छेलाई सहज होस् भनेर एउटा चिठी काटेको र त्यो चिठी पनि कार्यान्वयनमा नआएको विषयलाई चाहिँ सबभन्दा ठुलो चाहिँ इस्यु बनाएर जान्छ। त्यो पनि फेरि आफ्नो इस्यु जब आयो त्यो इस्युलाई चाहिँ ढाकछोप गर्नका लागि यो इस्यु लिएर आउँछ। अनि तपाईँ हामी बहस गर्छौँ कि यिनीहरू चाहिँ के अरे इन्दिरा राणा चाहिँ मानव तस्कर हो भनेर बहस गर्ने मिल्छ यस्तो कुरा?
तर गठबन्धनले त्यो तरिकाले हेरिरहेछ।
सुन्नु न, अब गठबन्धनको कुरा होइन,
भनेको अहिलेको भिजिट भिजा प्रकरणलाई ढाकछोप गर्ने नै नियत हो त अहिलेको सरकारको यो उपसभामुख प्रकरण ल्याएर
सुन्नु न, त्यो मात्रै होइन सर, त्यो मात्रै होइन। उपसभामुख भनेको संवैधानिक तपाईँको जुन परिषद छ त्यसको पनि सदस्य हो नि त, होइन? त्यसले नियुक्तिहरूका जुन आयोगहरूमा नियुक्ति गर्छ, नियुक्तिहरूमा पनि त इन्दिरा राणाको भूमिका रहन्छ नि त। इन्दिरा राणालाई हटाइदियो भने आफूले चाहेका मान्छेहरूलाई जहाँ चाह्यो जसरी चाह्यो त्यसरी नियुक्ति गर्न सक्ने स्थिति छैन यिनीहरूको। यो त एउटा
भनेको भागबण्डाकै लागि यो गरिराखेको छ। त्यसो भए काङ्ग्रेस एमाले।
यी दुइटै केसलाई जोड्नुहोस्, भागबन्डा प्लस अगाडिको भिजिट भिसा प्रकरण, बुझ्नुभयो नि? यी दुईटालाई जोडेर यिनीहरूले काम गरिरहेका छन्। र इन्दिरा राणा जस्तो तपाईँको एक हिसाबले सामाजिक योगदानबाटै चिनिएको मान्छेलाई, रास्वपा हुनुभन्दा अगाडि पनि सामाजिक योगदानबाटै होइन, अनगिन्ती बच्चाहरूको चाहिँ तपाईँको होइन एउटा एक किसिमको आमा बनेर काम गरिरहेको मान्छेलाई भिजिट भिसा प्रकरणमा लगेर जोडेर अनि यिनीहरूले बदनाम गर्न खोज्दैछन् र आफ्नो स्वार्थपूर्ति गर्न खोज्दैछन्। सिधै तपाईँको चाहिँ अन्य कारण देखाएर त उनलाई हटाउन सकिएन, एउटा केही न केही कारण त देखाउनु पर्यो। अनि त्यही कारण चाहिँ तपाईँको 1-1.5 वर्ष अगाडि किन साम्य गरियो, अहिले फेरि ल्याएर किन त्यही कारणमा चाहिँ फसाउन खोजिँदैछ भन्नुहोस् न, होइन?
त्यही त
यो कारणले चाहिँ प्रष्ट रूपमा आम सर्वसाधारणले बुझिसकेका कुरा छ। हामीले यो विषय त हामी त क्लियर पहिल्यैदेखि नै हो र यो विषयमा त हामीलाई लाग्छ कि यो हो र होइन र यसो पनि हुन्छ र भनेर छलफल बढी गरिराख्नु पनि जस्तो लाग्दैन क्या।
होइन। अब यसो के कुरा सुन्नु न, अब त हस्ताक्षर समेत भइसकेको अवस्था छ होइन। नेताहरूलाई सांसदहरूलाई काठमाडौँ छोडेर नजान पनि व्हिप जारी गरेको छ होइन गठबन्धनले। अब चाहिँ हिजो हस्ताक्षर भएको छ, अब जसरी हुन्छ उपसभामुख इन्दिरा राणा मगरलाई निकाल्नुपर्छ अथवा त्यहाँबाट हटाउनुपर्छ भनेर काङ्ग्रेस एमाले हात धोएर लागि परेको छ कि। अब यो परिस्थितिमा रास्वपा के गर्छ? एउटा प्रचण्डले त भनेका छन् कि यो यसको विरुद्धमा प्रतिकार गर्छौँ भनेर। अब रास्वपाले उठाएको मुद्दा अहिलेसम्म कुनै पनि त्यस्तो खालको प्रभाव पार्न सकेका छैन। अब रास्वपा एक्लै जस्तो पनि देखिन्छ, न प्रतिपक्षको साथ भयो न रास्वपाले आफैले उठाएका मुद्दालाई चाहिँ एउटा निचोडमा पुर्याउन सक्ने एउटा परिस्थिति बनाएको छ। यदि त्यो भएको खण्डमा उपसभामुख यदि हटायो भने के गर्नुहुन्छ तपाईँहरू भन्ने कुरा पनि छ क्या।
रास्वपाको तर्फबाट हिजो नै एक किसिमको अभिव्यक्ति आएको छ, तपाईँले थाहा पाउनुभयो होला, र विभिन्न प्रतिपक्ष दलहरूसँग बसेर एक किसिमको कुराकानी पनि भएको छ। अब रास्वपासँग विकल्पहरू निकै कम हुँदै गएका छन्। हेर्नुहोस्, हामीले सदनमा पनि एक किसिमको सभ्य किसिमको आफ्नो अभिव्यक्तिहरू जाहेर गऱ्यौँ, विरोधका आफ्नै भाषाहरू प्रयोग गऱ्यौँ होइन, निलो स्कार्फहरूदेखि लिएर ती कामहरू हामीले गऱ्यौँ। किनभने आम जनमानसलाई यसले चाहिँ अप्ठ्यारो नपारोस् भन्ने स्थिति चाहिँ थियो के। हाम्रो चाहना र हाम्रो तपाईँको राजनीतिक लाइन पनि त्यही हो, जनतालाई दुःख दिएर राजनीतिक परिवर्तन मात्रै गरेर हुँदैन भन्ने नै हो। तर परिस्थिति कस्तो बन्दै गयो भने अब हामीले चाहेर हामीले खोजेको राष्ट्रको उन्नति, राष्ट्रको प्रगति, राष्ट्रको समृद्धिका लागि जुन बाटो हामीले कोर्न खोजेका छौँ, जुन खाका हामीले कोर्न खोजेका छौँ, ती खाकाहरूमा निरन्तर प्रहार मात्रै भइरह्यो। ती प्रहारले के हुन थाल्यो भने आम जनसमुदायलाई अघि तपाईँले सोधेकै जस्तो प्रश्न आउन थाल्यो, यिनीहरू न सडक तताउन सक्छन् न सदन तताउन सक्छन्, यिनीहरू खोक्रो आदर्शले मात्रै परिवर्तन आउँछ, यी पुराना दलहरूसँग लड्न सक्छन् यिनीहरू भन्ने प्रश्न आम जनसमुदायमै आएको छ। यो जुन प्रश्न अघि तपाईँले उठाइदिनु भयो त्यो आम जनसमुदायको प्रश्न हो कि भने त्यो प्रश्नको अब हामीले जवाफ दिनुपर्ने बेला आइसक्यो। त्यही भएर हिजै हाम्रा नेताहरूले अभिव्यक्ति दिइसक्नुभयो, अब सदन मात्रै होइन सडक पनि हाम्रो चाहिँ गन्तव्य हुन सक्छ। याद राख, यस्तै गरी तिमीहरूले क्रियाकलाप गर्दै गयौ, हरकत गर्दै गयौ भने हामीले भोलि अब हामीले हाम्रा आदर्शहरू चाहिँ अलिकति तिलाञ्जली दिँदै तपाईँको सडकलाई पनि हाम्रो चाहिँ गन्तव्य बनाउनु पर्ने स्थिति आउन सक्छ। आम सर्वसाधारणहरूसँग माफी माग्दै हामी चाहिँ फेरि आम सर्वसाधारणसँगै पुग्नुपर्ने स्थिति आउन सक्छ भनेर चाहिँ हिजै अभिव्यक्ति आइसकेको छ त।
भनेको तपाईँहरू सडकमा जानुहुन्छ,
यही स्थिति कायम रहे, राज्यले दमन गरिरहे, एउटा चाहिँ हुँदाहुँदो शक्तिलाई सधैँ खेदिरहे, त्यो स्थिति आउँछ।
जनताले साथ दिन्छ तपाईँहरूलाई सडकमा?
अब यस्तो छ हेर्नुहोस्, जनताको अभिव्यक्ति त हामीले हस्ताक्षर अभियानबाट पाइसकेका छौँ। उनीहरूले के चाहिरहेका छन्? उनीहरूले रवि लामिछानेप्रति भएको व्यवहारलाई कसरी हेरिरहेका छन्?
भनेको अहिले हस्ताक्षर गर्ने व्यक्ति तपाईँको रासोपाको पक्षमा छ भन्न सक्ने अवस्था हो र भने अहिले हस्ताक्षर गर्नेहरू जति रासोपाको पक्षमा रहेछ भन्ने हो तपाईँहरूको बुझाइ त्यही हो?
कस्तो रे?
त्यसो भए
मैले त्यो भनेकै छैन नि। मैले तपाईँलाई के भने भने रवि लामिछाने र रासोपाप्रति भएको व्यवहारको विरोध गरे हो भन्ने हो नि त। अहिलेको यही व्यवहारको विरुद्धमा हामी सडकमा जाने भने हो नि त। फेरि भन्नु भएन, हामीले रहरले जान खोजेको छ र अहिले पनि त हामीले सडकमा जाने हाम्रो अन्तिम विकल्प हो भनेर भनेको छ र राज्यको रवैया यस्तै रह्यो भने राज्यले सधैँ हामीमाथि चाहिँ हर हर हत्कण्डा अपनाउने काम गर्यो भने तपाईँका राज्यका तिनै निकायलाई चाहिँ प्रयोग गर्ने र आफू अनुकूल आफ्ना मान्छेहरूलाई चाहिँ हर चिजमा चाहिँ चोख्याउँदै जाने, हाम्रा मान्छेहरूलाई भएका नभएका तपाईँको तलदेखि माथिसम्मका सबै चाहिँ कानुनका पन्ना पन्ना पल्टाएर चाहिँ लागू गर्ने कोसिस गर्यो भने हामीले के गर्ने? यो कुरा आम सर्वसाधारणले बुझेको छैन। त्यही अभिव्यक्ति चाहिँ तपाईँको हस्ताक्षर अभियानमा जाहेर गरेको होइन, तिमीहरूमाथि अन्याय भएको छ भनेर त्यहाँ स्वीकृति दिएको होइन आम जनसमुदायले भने त्यही स्वीकृति यदि यिनीहरूले यस्तै गर्दै गयो भने हामीले त सडक चाहिँ तपाईँको तताउनु पर्ने स्थिति आएन, त्यो हाम्रो बाध्यता बनेन। कसरी चाहिँ हाम्रा कुराहरू चाहिँ पुर्याउने ल भन्नुहोस् त? यिनले पेल्दै जाने, हामी चाहिँ सहँदै जाने गरेपछि हामीले राज्यका समृद्धिका लागि कोरेका खाकाहरू कसरी लागू गर्ने भन्नुहोस् त?
भनेको रासोपाले अब जे भए पनि सहेर बस्दैन भन्ने हो त त्यसो भए, कि तपाईँहरूको रणनीति चेन्ज हुन थाले हो?
अब सहेर बस्ने भन्ने त हाम्रो पहिला पनि होइन हेर्नुहोस् है। तर एउटा के भने सुन हो, अहिले
होइन, निलो क्रान्ति हो, हामी रक्त क्रान्ति गर्दैनौँ, हामी हिंसात्मक घटना अथवा गतिविधिमा हाम्रो संलग्नता हुँदैन भन्नुभएको छ नि त तपाईँहरूले।
अहिले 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 मैले हिंसात्मक गतिविधिको कुरो त कहाँ गरेर अहिले पनि हामीले
अनि आइपऱ्यो त त्यो पनि त आवश्यकता हो कि भन्ने कुरा छ। फेरि तपाईँहरूको नेताहरू कति हामी मौन छौँ, यसको मतलब हामी केही गर्न नसक्ने कायर होइनौँ भन्छन् नि त फेरि।
होइन होइन हिंसा हो नि, हामी मौन छौँ। अहिलेसम्म हामीले अपनाएका बाटाहरू सामान्य हिसाबले भन्दाखेरि एकदमै त्यो शान्तिपूर्ण मात्रै होइन, शान्तिपूर्ण त अब पनि शान्तिपूर्णै हुन्छ र एक हिसाबले हामीले एउटा परिधिभित्र मात्रै रहेर काम गरेका छौँ कि भन्नु नि। अहिले हामीले सदनमा मञ्चहरूमा आफ्ना अभिव्यक्तिहरू दिइरहेका छौँ र आफूप्रति भएको प्रहारलाई चिर्ने चिरफार गर्ने कोसिस गरेका छौँ।
भनेको सिद्धान्तको राजनीतिले मात्र देशमा नहुँदो रहेछ, राजनीति गर्न नसकिने रहेछ अथवा पुराना दलहरूसँग चाहिँ लड्न नसकिने रहेछ, अलिकति उटपट्याङ त गर्नै पर्छ भन्ने हो त त्यसो भए के के हो?
त्यसलाई अब तपाईँले उटपट्याङ भन्ने शब्द दिनुभयो होइन, कहिलेकाहीँ होइन उच्छृङ्खल अझै पनि नभनौँ, उच्छृङ्खल
अनि उच्छृङ्खल पनि त भनौँ न, अब उटपट्याङ त उच्छृङ्खल होला, अलिकति तिक्रमबाजी कुरा होला।
तिग्डम पनि अझै पनि नभनौँ, उच्छृङ्खल पनि नभनौँ। हामीले यदि यो राज्यले साँच्चीकै गरेन भने होइन, साँच्चीकै दमनै गर्ने हिसाबले गयो र जसरी पनि सक्नुपर्छ भन्ने हिसाबले लायो भने हामीले जनताको मुख हेर्नै पर्छ, जनताकै होइन जनता भएकै ठाउँमा हामी पुग्नै पर्छ कि। त्यसको लागि अहिलेसम्म हामीले सोचेको सकेसम्म जनतालाई आम सर्वसाधारणसँग नागरिकसँग चाहिँ त्यही एउटा तहमा गएर होइन उनीहरूका चाहिँ दुःख सुखमा जाने, उनीहरूका चाहिँ आम चासोका विषयहरूमा सम्बोधन गर्न जाने भन्ने मात्रै थियो। अब हाम्रा समस्या पनि लिएर जानुपर्ने स्थिति हुनसक्छ भनेको हो क्या।
अब उपनिर्वाचन हुँदैछ रूपन्देही 3मा, झन्डै 2 महिना अदालतले चाहिँ तपाईँहरूले जुन रवि लामिछानेलाई अड्डा सारको चाहिँ आदेश दिँदाको 2 महिनापछि चाहिँ 2 महिना लगभगमा चाहिँ काठमाडौँ सारियो होइन। रूपन्देही 3मा उपनिर्वाचन हुँदैछ। कतिले अहिलेसम्म त्यो लामो समयसम्म रवि लामिछानेलाई रूपन्देही कारागारबाट अड्डा सार नगर्नु र अहिले एकाएक सार्नु होइन, रूपन्देहीको उपनिर्वाचनमा चाहिँ रासोपाको माहौल बढ्न थालेपछि चाहिँ यो एउटा चाहिँ हत्कण्डा राज्यले फेरि अप्नाएको भन्ने कुराहरू पनि गरिरहेछन्। रासोपाको नेताहरू त खुलेआमले त्यही भन्दैछन् कि अब हाम्रो माहौल बढ्यो, अब हामी रूपन्देहीमा अर्को झन्डा गाड्छौँ भनिरहँदा यो खालको गतिविधि राज्यले गरेको हो। यसले पनि छर्लङ्ग भयो कि राज्यले गरेको प्रतिशोध हो भन्ने कुरा त छर्लङ्ग भयो, हामीले भन्दै आएको कुरा त सत्य रहेछ नि त भन्ने पनि कुराहरू गर्दै आएछन्। यसलाई कसरी हेर्नु भएको छ रूपन्देहीको उपनिर्वाचन र तपाईँका सभापतिलाई लामो समयपछि अड्डा सारको विषयलाई कसरी हेर्नु भएको छ?
अब यस्तो छ मिलनजी, हामीले झन्डै 1.5-2 महिना अगाडि भएको र अदालतले पनि स्वीकृति दिइसकेको विषय होइन, त्यो बिचमा कुनै विभागले रोक्यो भन्ने कुरा आयो हो। तर पछिल्लो चरणमा जब तपाईँको त्यहाँको निर्वाचन घोषणा भयो, मिति तय भयो, मिति तय भएसँगै हाम्रा उम्मेदवारहरू पनि लगभग हैन आफूलाई अगाडि ल्याए, अन्य उम्मेदवारहरू पनि एक हिसाबले प्रचार प्रसारमा अगाडि बढे। राजनीतिक माहौल तपाईँको त्यहाँको चुनावी माहौल जब बढ्दै बढ्दै गयो अनि बल्ल राज्यलाई थाहा भएछ कि उसले त अड्डा सारको लागि निवेदन दिएको थियो, अदालतले चाहिँ तपाईँको स्वीकृत गरिसकेका थियो, सार्नुपर्ने थियो, उहाँकै निवेदन अनुसार हामीले सार्नुपर्छ भन्ने कुरा बल्ल पो उसलाई थाहा भएछ त, अनि बल्ल पो रियलाइज गरेछ त होइन।
रियलाइज गर्यो।
यो रियलाइजेसन त्यो टाइमले फरक पार्छ क्या मिलनजी, हेर्नुहोस् है। त्यो त्यही कुरा जस्तो ल मान्नुहोस् 15 दिनसम्म लगायो अरे अड्डा सारका लागि तयारी गर्न लाग्यो अरे, 15 दिन लाग्यो अरे, बुझ्थ्यो नि मान्छेले। जब यता घोषणा भयो, यता माहौल तातिँदै गयो होइन, त्यहाँका चाहिँ अनेक फुटेजहरू आउन थाले। अनि त्यहाँ अब रवि लामिछानेका विषयमा पनि धेरै कुराहरू आउन थाले। अनि त्यसपछि तपाईँको अड्डा सारको विषय ल हामी गरिदिन्छौँ, त्यो त अदालतले गरेको कुरा हामी मान्छौँ भनेर भन्ने, तपाईँको त्यही अदालतले गरेको कुरा कसैलाई मान्नै नपर्ने, तपाईँको त्यही अदालतले पक्राउ पर्न गर्नु भनेर चाहिँ सिफारिस गरेको तपाईँको उता हाम्रो कोइरालाजीलाई समाउनै नपर्ने, उही दिन फरार भएको मान्छे उही दिन आउने, उही दिन तपाईँको आफ्नो चाहिँ तपाईँको त्यो अदालती बयानहरू सक्ने, अदालतले पनि फैसला गरेर उही दिन निकालिदिने, कोहीलाई चाहिँ वर्षौँसम्म छानबिन पनि छैन भने, छानबिन केही पनि छैन, लगेर थुनेर राखेको छ, त्यो पनि टन्टलपुर गर्मीमा लगेर राखेको छ। उसका लागि आवश्यक न्यूनतम मानव अधिकारका कुराहरू पनि अस्ति तपाईँको मानव अधिकार आयोगले पनि भनिदिइसक्यो, त्यति पनि पुरा नगरेर राखेको छ। अनि अहिले हामीले चाहिँ यसै सन्दर्भमा जोडेर बोल्न मिल्ने कि नमिल्ने? यो चाहिँ यो अड्डा सार अहिलेको तपाईँको रूपन्देहीमा भएको हुनेवाला निर्वाचन लक्षित छ भनेर हामीले भन्ने कि नभन्ने? त्यति भइसकेपछि यो त प्रश्न देखिन्छ त। यो हामीले गरेको बहस मात्रै होइन के, त्यहाँको वस्तुस्थितिले देखाएको
भनेको 2 महिनासम्म चासो बेखबर रहेको राज्य, अड्डासारको विषयलाई चासो नदिएको राज्य एकाएक चाहिँ फेरि यो उपनिर्वाचन आएपछि यसरी डरले चाहिँ अड्डासार गर्यो भन्ने हो त त्यसो भए?
चासो बेखबर होइन, बेखबर होइन के। सुन्नु न, तपाईँले प्रयोग गरेको शब्द नै मिलेन भन्छु मैले। त्यो के भने चासो बेखबर, बेखबर हुन्छ राज्य, बेखबर हुँदैन के राज्य।
होइन, आदेश दिएन, माथिबाट माथिको आदेशले चाहिँ रोक्यो भन्ने कुरा छ नि त।
सुन हो, आदेश दिएन, आदेश दिएन, सुन्नु न,
राज्यले आदेश दिएको कुरालाई त थाहा नपाउनु त बेखबर नै हो। दुई दुई महिना लाग्नु भनेको त्यो त चासो नराखे नै त हो।
आदेश दिएन। रवि लामिछानेलाई रूपन्देहीको गर्मीमा पकाएर गलाउन चाहन्थ्यो राज्यले। अझ उस्तै भन्ने हो भने त्यहीँको त्यही सिचुएसनमा ऊ हावा पनि छिर्न नसक्ने खालको कोठामा राखियो भनेर मानव अधिकार आयोगले भन्यो।